प्रधानमन्त्री प्रचण्डले सुरुमा विश्वासको मत प्राप्त गर्दा अचम्मको स्थिति देखा पर्यो। झण्डै शतप्रतिशत मत पाएका उनले पटक पटक गरेर विश्वासको मत लिँदा सत्ता सङ्कटलाई नजिकबाट नियाल्ने मौका पाइरहेका छन्। 14 महिनामै तेस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने भएको छ। सत्ता समीकरणमा रहेको जनता समाजवादी पार्टी नेपालले आफ्नो दल नै विभाजन गर्ने काम प्रधानमन्त्री प्रचण्डको इसारामा भएको आरोप मात्रै लगाएको छैन, समर्थन फिर्ता समेत लिएको छ।
जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो र पार्टी विभाजन पश्चात जुन प्रकारको राष्ट्रिय राजनीतिमा घटनाहरू घटित भयो, त्यहाँ नैतिक रूपले पनि बसिरहन।
उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिए पश्चात 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। यस्तोमा अब प्रधानमन्त्रीले विश्वासको मत लिन्छन् वा के गर्छन् त्यो टुङ्गो नभए पनि तेस्रो पटक विश्वासको मत लिएकै बेला उनले दिगदारी पोखिरहेका देखिन्थे।
हुन त तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, 1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ।
प्रचण्डले पटक पटक विश्वासको मत लिनुपर्ने स्थितिले तनाव सृजना गरिदिएको मात्रै बताएका छैनन्। उनी अस्थिर राजनैतिक प्रणालीलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने गरी जोड दिनुपर्नेमा जोड दिन थालेका छन्। तर हङ पार्लियामेन्ट अर्थात् कसैको बहुमत नभएको गन्जागोल अवस्थाका कारण पनि यस्तो स्थिति भने रोकिने कुनै छाँट छैन। जसपा नेपाल के गर्दैछ? उपेन्द्र यादव नेतृत्वको जसपाले निर्वाचन आयोगले अशोक राई नेतृत्वको जसपालाई मान्यता दिएको निर्णय विरुद्ध मुद्दा दायर गरिसकेको छ। सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको जसपाले नैतिक रूपले पनि सरकारमा रहिरहने नमिलेको देखिन्छ। सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको जसपाले नैतिक रूपले पनि सरकारमा रहिरहन नमिलेको देखिन्छ। सरकारले हतार हतार गर्दै मधेस सरकारबाट आफ्नो समर्थन फिर्ता लिन निर्देशन दिएपछि एमाले माओवादी केन्द्रले गरेको निर्णयपछि उपेन्द्र थप सतर्क बनेका छन्। विश्वासको मत र अङ्कगणित कस्तो छ? प्रचण्ड नेतृत्वको सरकारसँग नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थन कायम छ। यसमा पनि नागरिक उन्मुक्ति पार्टी बीचको विवाद साम्य हुन नसकेका कारण यो पार्टीबाट कति सांसदलाई जोड्ने भन्ने विषय नै अन्यलमा छ। कति सांसद छन् त प्रचण्डको पक्षमा? नेकपा एमाले 78, नेकपा माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 21, नेकपा एकीकृत समाजवादी पार्टी 10, जनता समाजवादी पार्टी 7, नागरिक उन्मुक्ति पार्टी 4, 2 सांसद अस्पष्ट। यी सबै दलका सांसदको जम्मा संख्या 152 भए पनि माधव नेपाल नेतृत्वको नेकपा एस सरकारमा रहिरहन सक्ने सम्भावना कम हुँदै गएको छ भने नागरिक उन्मुक्ति पार्टीभित्र पनि 2 सांसदले मात्रै प्रचण्डलाई समर्थन गर्न सक्ने सम्भावना छ। यस्तो भएमा 12 सांसद घट्नेछन्। यस्तो अवस्थामा सत्ता समीकरणसँग 140 सांसद हुनेछन्। प्रतिनिधि सभाका 275 मध्ये 137 सांसदले बहुमत पुग्ने भएकोले बहुमत बल्ल तल्ल पुगे पनि प्रचण्डले विश्वासको मत फेरि लिनुपर्ने स्थिति र कमजोर बन्दै गएको प्रचण्डको सत्ता कति लम्बिएला चासोको विषय मात्रै होइन, अस्थिरताले मुलुकमा दूरगामी असर कति परिरहेको छ सोचनीय विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।